गर्ने भन्दैमा let's do it भन्ने कुरा हुँदैन। सो यो रियलाइजेसन जुन भएको छ, it's very precious, एकदमै त्यो भित्रैदेखि एकदम बहुमूल्य रियलाइजेसन भएको हुनाले एउटा सही समय कुरिएको अवस्था चाहिँ हो, यति ढिलो देख्नु भएको छ। So yes, right time right people खटेको आजको यो दिन, साम्तेन दाईसँग काम गर्ने जुन सुनौलो अवसर एउटा सपनामा मात्रै देखिन्थ्यो जस्तो लाग्थ्यो कि कुनै दिन हुनुहुन्छ, धेरै लिस्टमा हुनुहुन्छ, and is like one of those people I really want to work with खासमा। र स्वरूप, what to say, अब यहाँनिर आएर ब्रिक्स क्याफे खोज्न त मलाई कति टाइम लाग्यो भनेपछि जिन्दगीमा माया खोज्न कति टाइम लाग्छ होला, मायाको रियलाइजेसन गर्न कति टाइम लाग्छ, कति कष्ट हुन्छ, त्यही कुरालाई चाहिँ अलिकति प्रेजेन्टेसन गर्ने हो कि साम्तेन दाईको पोइन्ट अफ भ्यूबाट, दृष्टिकोणबाट भनेर चाहिँ हाम्रो यो टिम आज जम्मा भएको छ। एन्ड अर्को भेरी गुड फ्रेन्ड, साथी नभएसम्म मायाको अर्थ पनि बुझिँदैन, त्यही भएर हामीले सायद केही पर्सेन्ट माया बुझिसकेका छौँ र यसलाई अब पर्दामा कसरी प्रेजेन्ट गर्ने, एउटा मायाको भ्यालु के हुन्छ त, माया पाउनु मात्रै होइन गुमाउनु पनि हो कि अथवा के हो, कस्तो खालको रूप हो त मायाको भन्ने कुरा चाहिँ हामी दुईजनाले अभिनय मार्फत देखाउने ठुलो प्रयास गर्नेछौँ। आशा छ यहाँले रुचाइदिनु हुनेछ। र यस हाइट डिफरेन्स छ एकदम, I believe उहाँ अलमोस्ट 6 फिट अराउन्ड हुनुहुन्छ एन्ड I'm very small, तर सोच उस्तै छ, सोच भएको हुनाले, सोच मिल्ने भएको हुनाले नै आज यो टिमसँगै हुनुहुन्छ। Thank you very much for coming.
हो, यो गीत चाहिँ मैले कम्पोज गरेको र एरेन्ज चाहिँ मेरो साथीहरू करण र युगिन दुईजनाले गरेको हो। यो गीत चाहिँ म हजुरको अगाडि प्रस्तुत गर्छु। यो दिन किन यसरी खोज्दछ तिमीलाई, जब तिमी छैनौ यहाँ। यो दिन किन यसरी खोज्दछ तिमीलाई, जब तिमी छैनौ यहाँ। तिम्रो त्यो मुस्कानलाई हेरेर सक्दिन बाँच्न आज यहाँ। त्यो दिन ती मिलनलाई सम्झेर सक्दिन बाँच्न आज यहाँ। मेरो आँखामा मेरो मुटुमा तिमी नै छौ यहाँ, मेरो धड्कनमा मेरो सपनामा तिमी नै छौ सदा। मेरो आँखामा मेरो मुटुमा तिमी नै छौ यहाँ, मेरो धड्कनमा मेरो सपनामा तिमी नै छौ सदा।
साथीहरू, म सबैलाई आज सुस्केराको रिलिज, मतलब नाम घोषणाको दिन तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। दिवालीको धेरै धेरै शुभकामना। आज हामीले दिवाली जस्तै मनाउने कोसिस गरिरहेको छौँ। सायद अब सुटिङ भएपछि हामी धेरै भेट हुन्न, सबै आफ्नो काममा व्यस्त हुन्छ। त्यसैलाई मध्यनजर राख्दै आज हामी दिवाली जस्तै पनि मानिदिउँ, ठुला दाईहरूको आशीर्वाद लिइदिउँ अनि सँगसँगै हाम्रो फिल्मको पनि कुरा गरौँ भनेर तपाईँहरू सबैलाई निम्तो दिएको हुँ। आउनुभएकोमा सबैलाई धेरै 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 धन्यवाद। मलाई धेरै कुरा अलिक बोल्न अलिक गाह्रै पर्छ, तर पनि बोल्नै पर्ने हुन्छ कतिवटा चिज। सुस्केरा एउटा सिम्पल लभ स्टोरी हो। लभ स्टोरीमा हामीले प्रायः देखेको छौँ, माया पाएको, माया दिएको, माया गरेको सबै चिजहरू छ। तर सपोज माया पाइएन भने तर पनि माया गर्छ भने चाहिँ हाम्रो स्थिति के हुन्छ होला, त्यो रियलाइजेसनको कथा हो सुस्केरा। दुईजना नयाँ जोडी छ। अब उहाँहरूलाई पनि म फ्युचरको शुभकामना दिन चाहन्छु। उहाँहरूले धेरै धेरै मिहिनेत गरोस् यसमा। उहाँहरूले अहिलेसम्म गरेको जति पनि एक्सर्साइजहरू छ, जस्तै स्ट्रगल्सहरू छ, त्यो सबै चिजलाई अब पर्दामा उतार्ने समय आएको छ र उहाँहरूले आज यो मञ्चलाई एउटा सौभाग्यको रूपमा नै सायद लिनुपर्छ होला। यहाँ सबै धेरै, सबै नै ठुला बडा दाईहरू आउनुभएको छ र उहाँहरूकोबाट आशीर्वाद लिनुहोस्। अरू धेरै के भन्ने, यो फिल्म 2017मै रिलिज हुनेछ। 2017मा मेरो अरू पनि फिल्म रिलिज हुनेछ, तर मैले त्यो कुनै पनि फिल्म एकको बाद एक कुनै पनि गरेको होइन। सबैमा टाइम लागेको छ। यो फिल्महरू लगभग 4 वर्षको अवधिमा बनिएको फिल्महरू हो, जो 2017मा सबै नै रिलिज हुनेछन्। लगभग 6वटा फिल्म रिलिज हुनेछ हाम्रो। त्यसको पनि कालान्तर कुरा गर्दै जाउँला हामीहरू। अहिलेलाई भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। ह्याप्पी दिवाली। सबैजना आइदिनु भयो, सबैको घरमा सुख शान्ति रहोस्।